Everyone, it's me Diwas Bhandari as a mechanical engineer. आज चाहिँ यो भिडियो गरेको कारण चाहिँ मलाई धेरैले मेसेज गर्नुहुन्छ कि हजुर कुन युनिभर्सिटी पढ्नु भएको, इन्डियामा युनिभर्सिटी कसरी चुज गर्ने, इन्जिनियरिङको कस्तो छ प्लेसमेन्ट, अनि नेपालीहरूले जब पाउँछ कि भनेर धेरै क्वारिज र डाउट्सहरू सोधिराख्नु भएको छ। सो आज यो भिडियोमा चाहिँ मैले ती डाउट्स र क्वारिजहरूको चाहिँ एन्सर दिन गइरहेको छु। सो जसले गर्दा चाहिँ हजुरलाई युनि चुज गर्न या हजुरले डिसिजन लिन चाहिँ सजिलो हुन्छ। सो if any doubt छ भने चाहिँ हजुरले कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ या मलाई चाहिँ पर्सनली मेसेज गर्न सक्नुहुन्छ। मैले चाहिँ आफ्नो कन्ट्याक्ट डिटेल चाहिँ डिस्क्रिप्सनमा छोडिदिएको हुन्छु। सो हजुरले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सो फर्स्ट पोइन्टमा कुरा गर्दा चाहिँ युनि कसरी चुज गर्ने त? युनिभर्सिटी चुज गर्न भन्दाखेरि त्यति तिन चारवटा चिज कुराहरू हेर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ त्यो चाहिँ टियुले रिकगनाइज गरेछ कि नै या टियुले ब्ल्याकलिस्ट गरेछ कि छैन चाहिँ त्यो हेर्नुपर्ने हुन्छ। कुनै कुनै युनिभर्सिटी चाहिँ ब्ल्याकलिस्ट गरेको हुन्छ, रिकगनाइज गरेको हुन्न। सो चाहिँ रिकगनाइज गरेको र ब्ल्याकलिस्ट नभएको युनिभर्सिटीहरूमा चाहिँ हजुर जानुपर्छ। सो सेकेन्ड पोइन्ट भनेको चाहिँ हजुरको त्यो tier 1, tier 2, tier 3 कुन युनिभर्सिटी हो। टियर 1 भनेको चाहिँ आइआइटी, एनआइटी या टप युनिभर्सिटीहरू भयो। सो if हजुर आइआइटी, एनआइटीमा जान चाहनुहुन्छ भने चाहिँ हजुरले जेई एडभान्स दिनुपर्ने हुन्छ म्याक्सिमम् केसेसहरूमा। सो अनि अर्को चाहिँ टियर 3 युनिभर्सिटी भनेको चाहिँ हजुर कस्तो युनिभर्सिटी हो भन्दाखेरि एकदम लो ऱ्याङ्क युनिभर्सिटीमा गनिन्छ। सो त्यसमा चाहिँ नगएकै राम्रो होइन, म्याक्सिमम् एभोइड गरेकै राम्रो। सो टियर 2 युनिभर्सिटी भनेको चाहिँ मिड रेन्ज युनिभर्सिटी भयो। त्यो युनिभर्सिटीमा चाहिँ धेरै जस्तो डिम्ड टु बी युनिभर्सिटी वा प्राइभेट युनिभर्सिटी हुन्छ। सो म्याक्सिमम् स्टुडेन्ट कन्फ्युजन केमा हुन्छ भन्दाखेरि डिम्ड टु बी र प्राइभेट फुल्ली युनिभर्सिटीमा के फरक हुन्छ भन्ने चाहिँ हुन्छ। डिम्ड टु बी युनिभर्सिटी भनेको चाहिँ त्यो युनिभर्सिटी आफ्नो सबै चिजहरू लाइक युनिभर्सिटीको तरिकाले चाहिँ आफूले फङ्सन गर्छ, फुल्ली फङ्सनल्ली हुन्छ, बट त्यो चाहिँ फुल्ली युनिभर्सिटी भइसकेको हुँदैन, त्यो चाहिँ त्यसको प्रोसेसमा हुन्छ। सो त्यो चाहिँ डिम्ड टु बी हुन्छ। अब फुल्ली युनिभर्सिटी भयो भने चाहिँ लाइक केयु, टियु भयो, त्यसको चाहिँ सबै फङ्सन आफै पनि गर्छ र त्यो फुल्ली युनिभर्सिटीहरू भयो। स्कलरसिपहरूको चान्स के छ, कति टाइपको छ भनेर धेरैजनाले सोध्नु भएको छ होइन। त्यो क्वेसनहरूलाई चाहिँ कभर गरेर आज मैले भिडियो बनाएको छु। I will try to cover everything होइन। कुनै चिज मिस भयो या कुनै डाउट छ भने चाहिँ हजुरले मलाई कमेन्ट्स गर्न सक्नुहुन्छ। As soon as possible I will reply comments. अनि हजुरले पर्सनली मेसेज पनि गर्न सक्नुहुन्छ मलाई। I will give my contact details in the description, you can see that and contact me. So first point भनेको युनि चुज गर्दा चाहिँ हजुरले टियु रेकगनाइज छ कि नै होइन, टियुले त्यो रिकगनाइज गरेको छ कि नै, टियुबाट ब्ल्याकलिस्ट छ कि नै त्यो हेर्नुपर्ने हुन्छ। सेकेन्डमा चाहिँ हजुरले कुन tier university, tier 1, tier 2, tier 3 भयो। टियर 1मा चाहिँ आइआइटिजहरू पर्छ, जसलाई चाहिँ हजुरले जेई एडभान्स दिनुपर्ने हुन्छ। टियर 2मा चाहिँ प्राइभेट युनिभर्सिटीहरू हुन्छ। सकेसम्म चाहिँ टियर 3मा नगएको राम्रो होइन, एज my suggestion. So अर्को चिज भनेको चाहिँ, तेस्रो चिज भनेको चाहिँ हजुरले सकेसम्म कन्सल्टेन्सीको भरमा मात्रै नपर्नुहोस् होइन, आफ्नो रिसर्च गर्नुहोस्, युनिभर्सिटी चुज गर्नुहोस्, त्यसपछि बल्ल कन्सल्टेन्सीमा जानु पऱ्यो भने चाहिँ। सो उनीहरूले युनिभर्सिटी भन्छ, त्यही युनिभर्सिटी जाने होइन, पहिले चाहिँ आफ्नो रिसर्च गरेर ठिक छ छैन मलाई भनेर चाहिँ हजुरले आफ्नो रिसर्च गर्नुहोस् अनि बल्ल कन्सल्टेन्सीमा जानुहोस्। अर्को भनेको टाइप अफ स्कलरसिपको कुरा गर्दा चाहिँ त्यहाँ मेनली चाहिँ दुईवटा टाइप, दुई तिनवटा टाइपको स्कलरसिपहरू हुन्छ होइन। मेन स्कलरसिप भनेको चाहिँ कम्प्लेक्स स्कलरसिप हो त्यहाँ। त्यहाँ चाहिँ हजुरले मन्थली 8,000 स्टाइपेन्ड पाउनुहुन्छ एराउन्ड होइन, ब्याचलरको लागि। त्यसपछि चाहिँ हजुरले खाना बस्न पाउनुभयो। त्यसपछि हजुरको फ्लाइट टिकट जान आउन, एकचोटि जान एकचोटि आउनलाई हुन्छ। सो त्यसमा चाहिँ 160 सिट हुन्छ ओभरअल। सो त्यो म्याक्सिमम् इन्जिनियरिङ सिट्सहरू चाहिँ धेरै हुन्छ होइन। सो हजुरले त्यो पनि टाइमहरू ख्याल गर्नुहोस्, यसको ओपनिङ टाइम, डेडलाइनहरू चाहिँ ख्याल गर्नुहोस्। सो सकेसम्म इक्जाम दिएको राम्रो, चान्स लिएको राम्रो होइन। सो अर्को भनेको आइसिसिआर स्कलरसिप हुन्छ, त्यसमा पनि स्टाइपेन्डहरू मिल्ने गर्छ। त्यो चाहिँ मार्क्स बेसमा हुन्छ, सिजिपिए बेस्ड हुन्छ, त्यसको इक्जाम चाहिँ हुँदैन खासै। सो अर्को भनेको चाहिँ स्टडी इन इन्डिया हुन्छ, त्यसमा चाहिँ पहिला चाहिँ फुल स्कलरसिप हुन्थ्यो, अहिले चाहिँ हजुरको पार्सियली दिएको हुन्छ ट्युसन फीको लागि मात्रै। सो त्यहाँ चाहिँ अरू चाहिँ अब सेल्फ फन्डिङहरू भयो होइन, आफूले पैसा तिरेर पढ्ने पनि भयो। त्यो भएर चाहिँ हजुरको जुन हजुरलाई सजिलो हुन्छ, जुन हजुरले सक्नुहुन्छ त्यो लाइक सकेसम्म चाहिँ स्कलरसिपमा गएको राम्रो होइन। इफ होइन हजुरलाई पढ्नै छ भने चाहिँ हजुरले राम्रो युनिभर्सिटी चुज गरेर जानुहोस्। इफ पेमा जाँदै हुनुहुन्छ भने पनि, पैसा तिरेर जाँदै हुनुहुन्छ भने पनि राम्रो युनिभर्सिटीमा पैसा राखेर जानुहोस् भन्छु म होइन। अर्को हुन्छ चाहिँ प्लेसमेन्ट। प्लेसमेन्ट चाहिँ नेपालीहरूलाई प्लेसमेन्ट पाइरहेको हुन्छ। एज I am Nepali, मैले पनि सेभेन सेममा फाइनल इयरमा चाहिँ प्लेसमेन्ट पाएको थिएँ एउटा multinational company as a L&T.
सो प्लेसमेन्ट पाउन एज अ नेपाली भएर मात्रै प्लेसमेन्ट पाइँदैन भन्ने त्यस्तो हुँदैन। सो हजुरसित स्किल्स हुनुपर्छ, सिजिपिए राम्रो हुनुपर्छ, प्रोजेक्ट्सहरू राम्रो हुनुपर्छ। सो सिजिपिए म्याटर्स गर्छ है। मान्छेले भन्छ सिजिपिए म्याटर्स गर्दैन, स्किल मात्रै गर्छ होइन, स्किल सिकेर मात्र हुन्छ, सिजिपिए नभए पनि हुन्छ, त्यस्तो केही हुँदैन। कम्पनीहरूले चाहिँ सिजिपिए मिनिमम यति हुनपर्छ भन्छ। इफ हजुरसित सिजिपिए त्योभन्दा कम छ भने चाहिँ हजुरले इन्टरभ्यूमा बस्नै पाउनुहुन्न होइन। सो फर्स्ट इयरदेखि नै सिजिपिए मेन्टेन गर्नु ट्राई गर्नुहोस्। अर्को कुरा चाहिँ फर्स्ट इयरबाट नै हजुर स्किल्सहरू like for mechanical engineer SolidWorks भयो, क्रियो भयो, क्याटिया भयो होइन, एनएक्स भयो, यिनी सफ्टवेयरहरू सिक्दा राम्रो होइन। एउटा सफ्टवेयर सिक्दा चाहिँ धेरै राम्रो। सो प्रोजेक्टहरू गिटहबमा राख्ने, त्यसपछि हजुर लिङ्कडिनमा राख्ने, सेयर गर्ने। सो त्यसले गर्दा चाहिँ प्लेसमेन्टको चान्सहरू धेरै हाई हुन्छ। So as a Nepali placement इन्डियामा पाइन्छ, धेरैजनाहरूले गरिरहेको पनि छ। अब लास्टमा चाहिँ इफ कुनै पनि एउटा डाउट छ, कुनै पनि केही कुराहरू सोध्न मन लाग्छ, केहीको भिडियो हजुरलाई गराउन छ भने चाहिँ हजुरले मलाई मेसेज गर्न या कमेन्ट गर्न सक्नुहुन्छ। If you want मेरो प्लेसमेन्ट जर्नी कस्तो थियो होइन, अनि प्लेसमेन्टमा कस्तो कस्तो क्वेसन सोधेको थियो, मेरो कलेज टु अफिस जर्नी कस्तो थियो भने चाहिँ जान्न मन छ भने मलाई कमेन्ट्स गर्नु, म चाहिँ त्यही अनुसारले भिडियोहरू गराउँछु। इफ कुनै पनि मेकानिकल स्टुडेन्टहरूलाई केही जान्नु छ, लाइक कसरी स्टार्ट गर्ने होइन, डिजाइन कसरी स्टार्ट गर्ने, एनसिसहरू कसरी युज गर्ने, के के कुराहरू सिक्नुपर्ने हुन्छ भन्ने चाहिँ छ भने चाहिँ त्यसको नि म छुट्टै भिडियोहरू गराउँछु। जस्ट कमेन्ट गर्नुहोस् होइन, त्यही अनुसारले चाहिँ म भिडियो गराउँछु। सो आजलाई यति नै। एन्ड if any doubt छ भने मैले भनिसकेँ कमेन्ट्समा गर्न सक्नुहुन्छ र लाइक एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला। So you can get the more informative भिडियोजहरू चाहिँ पाइराख्नुहुन्छ। Not only mechanical engineer वा पढाइको कुरा, अरू कुराहरू पनि म भिडियोमा राखिरहेको हुन्छु as informative. So like and subscribe गर्नुहोला। Thank you.